にちは、皆さん。日本語を学ぶ旅へようこそ。
皆さん、こんにちは。Learn Japanese 407へようこそ。今日はみんなで N さんのみんなの日本語の本の第6課を勉強します。さあ、始めましょうね、皆さん。まず、一期一会。一期一会भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ जीवनमा एकपटक मात्रै आउन क्षण क्या, त्यसको चाहिँ कदर गर्नुहोस्, त्यसको चाहिँ ट्रेजर गर्नुहोस्। Treasure each moment as a once in a lifetime experience भन्छ क्या। जहिले पनि कुनै मोमेन्टहरू आउँछ होइन, जुनै पनि मोमेन्ट हुनसक्छ होइन, त्यसलाई चाहिँ के गर्नु त भन्दाखेरि चाहिँ ट्रेजर गरेर राख्नुहोस् रे है। अर्को छ फुकुरो भन्ने छ। फुकुरो भनेको के हो त? उल्लु, आउल है। अर्को छ मानाबु भन्ने छ। मानाबु भनेको स्टडी गर्नु, लर्न गर्नु, पढ्नु, सिक्नु। अर्को छ इस्यो। इस्यो भनेको के हो त? जीवनभरि, वान्स होल लाइफ भनेको है त। अर्को छ तेनिन भन्ने छ। तेनिन भनेको चाहिँ सप एसिस्टेन्ट, पसल सहायक भनिन्छ। अर्को छ शिवसुकुसुरु है, जागिर पाउनु, गेट अ जब भनेको है त। अर्को छ जीवन देवा, पर्सनल्ली, व्यक्तिगत रूपमा भन्दाखेरि अब अरू केही सेन्टेन्सहरू जोड्ने। अर्को छ गेमु भन्ने छ। गेमु भनेको गेम भइहाल्यो, खेल। उगाई भन्ने छ। उगाई भनेको चाहिँ के हो त? गार्गल, कुल्ला गर्नु। भिटामिन सी भनेको छ, त्यो भनेको भिटामिन सी भनेको भिटामिन सी नै भइहाल्यो है, ठिक छ। अब अर्को छ हाम्रो भिटामिन सी ओ तोरु भन्ने छ। भिटामिन सी चाहिँ के गर्नु त? लिनु, भिटामिन लिनु भनेको है त, ठिक छ। अर्को छ तोकु भन्ने छ। तोकु भनेको टाढा, फार अफ भनेको है। अर्को छ ताइको भन्ने छ। ताइको भनेको ड्रम। केको भनेको चाहिँ के हो त? ट्रेनिङ, प्र्याक्टिस, रिहर्सल भन्छ हामीले त्यसलाई, अभ्यास भन्छ। जस्तो फर इक्जाम्पल let's चाहिँ नाटकहरू देखाउनु पऱ्यो, त्यसको प्र्याक्टिस गर्नु पऱ्यो नि त, अभ्यास गर्नु पऱ्यो नि त, रिहर्सल गर्नु पऱ्यो नि, त्यस्तोलाई हामीले के भन्छौँ त? केहीको भन्छौँ। अर्को छ के छ त भन्दाखेरि साके भन्ने छ। साके भनेको नि के हो त? सालमन फिस अथवा सालमन माछा भनेको है त। अर्को छ च्याक्रिकुसुरु। च्याक्रिकुसुरु भनेको के हो त? अवतरण गर्नु, ल्यान्ड गर्नु, कुनै एरोप्लेन हुन सक्ला अथवा कुनै एयरक्राफ्ट हुन सक्ला, त्यस्तो ल्यान्ड गर्नुलाई के भन्छ त? च्याक्रिकुसुरु। अर्को छ तेओफुरु। फुरु भनेको हात हल्लाउनु भनेको है त, ठिक छ। तेओफुरु भनेको चाहिँ हात हल्लाउनु, वेभ वान्स ह्यान्ड भनेको है। अर्को के छ त भन्दाखेरि ताराप्पु भन्ने छ। ताराप्पु भनेको के हो त? मुभेबल स्टेप्स, चल्ने सिँढी, त्यस्तोलाई तराप्पु भन्छ। अर्को चाहिँ योकोसो भन्ने छ। योकोसो भनेको welcome, स्वागत छ भनेको है। जस्तो मैले मेरो भिडियोमा पनि के भनेर आउँछ त, लर्न जापानिज 407 ए योकोसो भन्छ नि, welcome to my channel भन्न खोजेको, welcome to channel learn Japanese 407 भनेको है त। अर्को छ बिजनेसु माना भन्ने छ है त। बिजनेसु माना भनेको के हो त? बिजनेस टिकट, जस्तो उनीहरूको शिष्टाचार हुन्छ नि, व्यावसायिक शिष्टाचारहरू होइन, तिनीहरूको म्यानर्सहरूलाई चाहिँ के भन्दो रहेछ त? बिजनेस माना भन्दो रहेछ है त। अर्को छ सेमिना भन्ने छ। सेमिना भनेको के हो त? सेमिनार, वर्कसप, गोष्ठी हुन्छ नि, त्यस्तोलाई सेमिना भन्छ है त। अर्को छ आन्नाई भन्ने छ। आन्नाई भनेको चाहिँ इन्फर्मेसन, जानकारी, त्यस्तोलाई के भन्दो रहेछ त भन्दाखेरि आन्नाई भन्दो रहेछ है त। अर्को छ हियो। हियो भनेको कस्ट, खर्च है, त्यस्तोलाई हियो भनिन्छ है। अर्को छ कौस्यो सुरु। कौस्यो सुरु भनेको के हो? नेगोसिएट गर्नु, वार्ता गर्नु है। जस्तो केही कुराहरूको बारेमा नेगोसिएट गरिन्छ नि होइन, कुनै दुइटै कुरा मिल्न खोजिरहेको छैन, त्यो एउटा मिल्ने वातावरण बनाउनेलाई चाहिँ क्यौस्यो सुरु है त। ज्योकेन। ज्योकेन भनेको के हो? कन्डिसन्सहरू, शर्तहरू। अर्को छ सेइदो भन्ने छ। सेइदो भनेको सिस्टम। सिस्टमलाई के भनिँदो रहेछ त? सेइदो भन्दो रहेछ। मेन्तरु तोरेनिङ्गु भन्ने छ। त्यो भनेको मेन्टल ट्रेनिङ, मानसिक प्रशिक्षण भन्छ है त, मानसिक ट्रेनिङ भनौँ न है। अर्को छ तोरिरेरु भन्ने छ। तोरिरेरु भनेको के हो? इन्क्लुड गर्नु, समावेश गर्नु, इन्कर्पोरेट गर्नु, एडप्ट गर्नु, अपनाउनु, त्यस्तोलाई के भनिँदो रहेछ त? तोरिरेरु भन्दो रहेछ है त। अर्को छ बिजनेसु। बिजनेसु भनेको के हो? व्यापार, बिजनेस भनौँ न होइन। ल, अर्को छ रेभेरु भन्ने छ। त्यो भनेको के हो? लेभल, स्तर होइन, त्यस्तोलाई के भनिँदो रहेछ? रेभेरु भन्दो रहेछ है। अर्को छ स्यु। स्यु भनेको हप्ता, विक, थाहा छँदैछ। अर्को छ हाम्रो जेङ्गाकु। जेङ्गाकु भनेको के हो? फुल प्राइस, पुरा रकम है त। पुरा रकमलाई के भन्दो रहेछ त? जेङ्गाकु भन्दो रहेछ है, फुल प्राइस। अर्को छ हाङ्गाकु। हाङ्गाकु भनेको के हो? हाफ प्राइस, आधा मूल्य, आधा मूल्यलाई हाङ्गाकु, हाफ प्राइसलाई हाङ्गाकु। अर्को छ हाम्रो दासु भन्ने छ है। दासु यहाँ के रहेछ त? हियो दासु भन्ने रहेछ। त्यो भनेको चाहिँ अलाउ एन्ड एक्सपेन्स है, केही खर्चहरू चाहिँ अथवा कस्टहरू चाहिँ के गर्नु त भन्दाखेरि अलाउ गर्नु, खर्चको अनुमति दिनु हैन। यो भनेको कस्ट हो है त, यो भनेको कस्ट हो। अनि खर्चको अनुमति दिनु, खर्च स्वीकृत गर्नु, त्यस्तोलाई के भनिँदो रहेछ त? हियो हो दासु। सोरे देवा भन्ने है, सोरे देवा भनेको इन that case, त्यस्तो अवस्थामा अथवा त्यस अवस्थामा। अर्को छ किखान। किखान भनेको पिरियड, समय अवधि, त्यस्तोलाई किखान भन्छ है। निचिजी भनेको के हो? निचिजी भनेको डेट एन्ड टाइम, मिति र समय है। अर्को छ हाम्रो, अब अर्को छ हाम्रो जिउग्यो रेउ भन्ने। जिउग्यो रेउ भनेको के हो? लेसन फी, पढाइ शुल्क, त्यस्तोलाई के भनिँदो रहेछ? जिउग्यो रेउ भन्छ। जिउग्यो भनेको चाहिँ क्लास हो, त्यसको फी क्या, क्लास फी हैन, लेसन फी, पढाइ शुल्क है त। रेउ भनेको फी है, शुल्कलाई रेउ भन्दो रहेछ है त। अब अर्को छ हिनिची भन्ने छ। हिनिची भनेको के हो त? डेट, मिति, मितिलाई के भन्दो रहेछ त? हिनिची भन्दो रहेछ है। अर्को छ तान्तौस्या। तान्तौस्या भनेको जिम्मेवार व्यक्ति अथवा पर्सन इन्चार्ज, कोअर्डिनेटर अथवा पर्सन इन्चार्जलाई के भन्दो रहेछ त? तान्तौस्या भन्दो रहेछ है त। अर्को छ एङ्की सुरु। एङ्की सुरु भनेको के हो? पोस्टपोन गर्नु, स्थगित गर्नु है त। अब अहिलेलाई चाहिँ स्थगित गर्ने क्या हैन, पछिलाई सार्ने, त्यस्तोलाई के भन्दो रहेछ त? एङ्की सुरु भन्दो रहेछ है त। अब जाउँ हामी खाइ खाएरू। खाइ खाएरू भनेको के हो? रिप्लेस गर्नु, by buying a new one है, कुनै नयाँ किनेर त्यो चिजलाई बदल्ने। जस्तो मेरो फोन बिग्रियो, फोन बिग्रेको छैन, ल सपोज मलाई नयाँ फोन किनेर त्यो फोनलाई रिप्लेस गर्नुपर्ने छ भने नयाँ, त्यसलाई के भन्दो रहेछ त? नयाँ किनेर बदल्नुलाई चाहिँ के भन्दो रहेछ त? खाइ खाएरू भन्छ है त। खाइ भनेको किन्नु, खाएरू भनेको चेन्ज गर्नु, एक्सचेन्ज गर्नु है। खाइ खाएरू भनेको के रहेछ त? नयाँ किनेर एक्सचेन्ज गर्नु भनेको है। अब अर्को छ हाम्रो कोवेन खाइ भन्ने छ, लेक्चर, प्रवचन हैन। अर्को हाम्रो खाइ मात्रै भन्यो भने चाहिँ मिटिङ। अर्को छ ज्यौसी भन्ने छ। ज्यौसी भनेको चाहिँ बस हैन, माथिल्लो अधिकारीलाई चाहिँ रिपोर्ट गरिन्छ नि, त्यस्तोलाई के भन्छ त? ज्यौसी भन्छ। अर्को छ चुखामु भन्ने छ। चुखामु भनेको के हो? ग्राफ्स, केही कुरा लिनु, बुझ्नु हैन, ठिक छ, त्यस्तोलाई के भन्छौँ त? चुखामु भन्छ है त। सोनो यौना। सोनो यौना भनेको that kind of, त्यस्तो किसिमको भनेको है त। त्यस्तो किसिमकोलाई चाहिँ के भन्दो रहेछ त? सोनो यौना भन्छ है त। अर्को छ सौजो सुरु। सौजो सुरु भनेको इमेजिन गर्नु, कल्पना गर्नु, त्यस्तोलाई चाहिँ सौजो सुरु। अर्को छ इमेजी सुरु। इमेजी सुरु भनेको चाहिँ भिजुअलाइज गर्नु हैन, दृश्यमा सोच्नु है त। त्यस्तोलाई चाहिँ भिजुअलाइज गर्नुलाई चाहिँ के भन्दो रहेछ त? इमेजी सुरु भन्दो रहेछ है। अर्को छ गुताइतेकिना। गुताइतेकी भनेको के रहेछ त? स्पेसल, कन्क्रिट, विशेष, ठोस, ठोस चिजलाई के भन्दो रहेछ त? गुताइतेकी भन्छ है त। अर्को छ रिसौ। रिसौ भनेको आइडियल, आदर्श, आदर्शलाई के भन्दो रहेछ त? रिसौ भन्दो रहेछ है। अर्को छ चिखाजुकु भन्ने छ। चिखाजुकु भनेको के हो? अप्रोच गर्नु है, त्यो नजिकिनु क्या हैन, त्यस्तोलाई के भन्दो रहेछ त? चिखाजुकु भन्दो रहेछ है। अब अर्को छ कोसो आदो भन्ने छ। कोसो आदो भनेको चाहिँ के हो त? Demonstrative and interrogative word starting with कोसो आदो भन्ने छ है। जस्तो कोरे, सोरे, आरे, दोरे हैन, त्यस्तै गरी कोको, सोको, आसोको, दोको अनि कोचिरा, सोचिरा, आचिरा, दोचिरा वाला जुन वर्ड्सहरू छ नि, डेमोन्स्ट्रेटिभ र इन्ट्रोगेटिभ वर्ड्सहरू छन् हैन, त्यस्तो शब्दहरूलाई चाहिँ कोसो आदो भनेको है। अर्को छ सासु। सासु भनेको के हो त? देखाउनु, जनाउनु, इन्डिकेट गर्नु, रिफर गर्नु, त्यस्तोलाई सासु भन्छ है त। अर्को छ किस्या खाइकेन। किस्या खाइकेन भनेको के हो त? प्रेस कन्फरेन्स, पत्रकार सम्मेलन। किस्या मात्रै भन्यो भने चाहिँ रिपोर्टर, पत्रकार है त। अर्को छ हाम्रो खाइकेन भनेको के छ त? इन्टरभ्यू, अन्तर्वार्तालाई के भन्दो रहेछ त? खाइकेन भन्दो रहेछ है त। गोक्को भन्ने छ। गोक्को भनेको के हो त? प्लेइङ एट, कसैको नक्कल गर्नु। जस्तो एउटा भनौँ न, कोदोमोताची वा ओ इस्यासान गाक्को ओ सितैमास। ओ इस्यासान भनेको चाहिँ इस्या भनेको डक्टर हैन, डक्टरको जस्तै नक्कल गरेको खेलिरहेछन् भन्न खोजेको क्या है। अर्को छ कुराई। किमोचिगा कुराई। किमोचिका कुराई भनेको के हो त? ग्लुमी हुनु, मन उदास हुनु, त्यस्तोलाई चाहिँ किमोचिगा कुराई भन्छ है त। यो नाका। यो नाका भनेको संसार है त, संसारलाई के भन्दो रहेछ त? यो नाका भन्छ है। अर्को छ आहो। आहो भनेको चाहिँ स्टुपिड क्या, रिडिकुलस हुन्छ नि, मूर्ख, मूर्ख मान्छेलाई चाहिँ आहो भन्छ है। आहो नि मेरु भन्ने छ।
मूर्ख जस्तै देखिनु है, सिम्स स्टुपिड भन्छ नि कहिलेकाहीँ हैन, he seems stupid, he appears to be stupid भनेको चाहिँ आहोनी मिहेरु भनेको है। अर्को छ हाम्रो बिजनेसम्यान भन्ने छ, व्यवसायी है। व्यवसायीलाई के भन्दो रहेछ त, बिजनेसम्यानलाई के भन्दो रहेछ त, बिजनेसम्यान भन्दो रहेछ है त। अब जाउँ हामी अर्को छ ओनाजी यौना। ओनाजी यौना भनेको उस्तै प्रकारको, सेम काइन्ड अफ, त्यस्तोलाई चाहिँ ओनाजी यौना भन्छ है त। अर्को छ हाम्रो तोजिरु भन्ने छ। तोजिरु भनेको बन्द गर्नु, क्लोज गर्नु। जस्तो हामीले पहिला पढाएको थियौँ एउटा सिमेरु भन्ने पनि पढाएको थियौँ है। सिमेरु पनि त्यही नै बन्द गर्नु नै हो, तर तोजिरु चाहिँ के कोमा युज हुन्छ त भन्दाखेरि बुकमा युज हुन्छ है, आँखामा युज हुन्छ है त। जस्तो कुनै सफ्टवेयर्सहरू चलाउँदै हुनुहुन्छ, फाइलहरू बन्द गर्नु पर्यो, त्यस्तोमा चाहिँ यो तोजिरु युज हुन्छ। जस्तो फर इक्जाम्पल let's चाहिँ होनो तोजिरु हैन, फाइरु हो तोजिरु है, सफ्टवेयर हो तोजिरु, त्यस्तोमा चाहिँ यो हुन्छ। भने सिमेरु चाहिँ कहाँ युज हुन्छ त भन्दाखेरि जस्तो ठुल्ठुलो चिज, जस्तो फर इक्जाम्पल let's चाहिँ ढोकामा हैन, जस्तो डोआ हो के भन्नु पर्यो त, तोजिरु नभनिकन के भन्नु पर्यो, दोआ हो सिमेरु भन्नुपर्ने हुन्छ है त। अर्को जाउँ तोरेनिङ्गु। तोरेनिङ्गु भनेको के हो, ट्रेनिङ भइहाल्यो, प्रशिक्षण है। चुमारी, चुमारी भनेको चाहिँ अर्को शब्दमा भन्नुपर्दा अथवा इन अदर वर्ड्स भन्छ नि हैन, त्यस्तोलाई चाहिँ चुमारी भन्छ है। खाको, खाको भनेको पास्ट, विगत है। अर्को छ मुकियाउ। मुकियाउ भनेको चाहिँ सामना गर्नु, फेस वान एनदर, एकअर्कालाई हेर्नु, एकअर्कालाई हेरेर सामना गर्नु, मुकियाउ। अब अर्को छ सौसुरेवा। सौसुरेवा भनेको के हो त, यदि त्यस्तो गरियो भने अथवा if you do so, त्यस्तो गरेमा भनेको है त, ठिक छ। अर्को छ गेन्जाई। गेन्जाई भनेको चाहिँ हालको, अहिलेको, वर्तमान समय, प्रेजेन्ट now, त्यस्तोलाई गेन्जाई भनिन्छ है त। सोकोकारा, फ्रम there, त्यहाँबाट, त्यहाँबाट भनेको है त। अर्को छ खाइकेचु सुरु। खाइकेचु सुरु भनेको सल्भ गर्नु, समाधान गर्नु, सोलुसन निकाल्नु, त्यस्तोलाई चाहिँ खाइकेचु सुरु भन्छ है त। अब अर्को छ हाम्रो पुरानो भन्ने छ। पुरान भनेको चाहिँ प्लान, योजनालाई के भन्छ त, पुरान भन्छ है त, पुरान। अर्को छ पुरानो तातेरु हैन। तातेरु भनेको यसमा चाहिँ बनाउनु भन्न खोजेको है, प्लान चाहिँ बनाउनु अथवा योजना बनाउनु भनेको है त। अर्को छ हाम्रो जुम्बान भन्ने छ। जुम्बान भनेको के हो, सिक्वेन्स, अर्डर अनुसार, क्रम अनुसार है त, ठिक छ। अर्को छ इया भन्ने छ। इया भनेको चाहिँ जस्तो नो भनेको के, कसैलाई टार्नको लागि चाहिँ इया भन्छ हैन, होइन भन्न खोजेको के हैन। अब इमा चोत्तो योरुसी देश्योका भन्ने छ। इमा चोत्तो योरुसी देश्योका भनेको के हो त, केही तपाईँसँग अलिकति समय छ, have you got a moment भनेको है त।
ल अब अर्को जाउँ जिचुवा भन्ने छ है त। जिचुवा नान नानी नो कोतो नान देशका भन्नु भनेको छ, अनि त्यसपछि नानी नानी हो कोतो भनेको छ है। जिचुवा भनेको चाहिँ वास्तवमा, as a matter of fact भनेको है। जस्तो अब जिचुवा नान नानी कोतो नान देशका भन्नु भनेपछि as a matter of fact it's about भन्नु भनेको, अथवा वास्तवमा कुरो के हो भने भनेर राख्ने क्या हैन। जिचुवा नान देशका, यस्तो जिचुवा भने वास्तवमा यो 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 कुरा हो, अनि नो कोतो नान देशका यस्तो यस्तो कुरा हो तर भनेर भनेको है त, त्यो चाहिँ ठिक छ। अब अर्को जाउँ फुन भन्ने छ। फुन भनेको चाहिँ ए साँच्ची हो र भने जस्तो क्या, अँ साँच्ची भनेर सोधेको हुन्छ नि, त्यस्तोलाई चाहिँ फुन भन्छ, ओ रियल्ली भनेको है त। अब लास्टको एउटा जाउँ मोसी नान्नानीगा मुरिनारा भनेको छ है त। जस्तो मोसी नान्नानीगा मुरिनारा नान्नानी नानी देश भन्नु भनेको छ। त्यो भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ यदि नान्नानीगा भनेको यो यो कुरा थियो तर यो कुरा चाहिँ सम्भव छैन भने भन्नु खोजेको क्या। मोसी यदि नान्नानी गा भनेको यो यो कुरा सम्भव छैन भने, मुरी भनेको सम्भव छैन, गाह्रो भयो भने भन्न खोजेको नि त, सम्भव छैन भने अथवा if that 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 is too much to ask भनेर भनेको छ क्या। त्यस्तो यदि त्यो गर्न गाह्रो भयो भने अर्को केही गरौँ न त भन्ने टाइपको हो है त। ल मिनासान, はい、皆さん、今日はここまでです。Nさんの語彙をしっかり覚えて、たくさん練習しましょうね。動画が良かったら、ライクやサブスクライブをお願いします。コメントもぜひ書いてください。はい、皆さん、見てくれてありがとう。またね。